सिजनका बेला भिडभाड हुने पर्यटकीय क्षेत्र पोखराको लेक साइडमा यति बेला चहलपहल कम छ। पाहुना कम भएपछि होटलको अकुपेन्सी पनि घटेको व्यवसायीहरू बताउँछन्। बेलुकी पख भिडभाड हुने लेक साइड क्षेत्र अहिले फुर्सदिलो छ। व्यवसायीका अनुसार कोरोना महामारी अघि यो सिजनमा अहिलेभन्दा बढी पाहुना आउँथे। यो सिजनमा पदयात्रा नहुने भएकाले पनि विदेशी पर्यटकहरू निकै कम भएको व्यवसायीहरूको भनाइ छ। अघिल्ला वर्ष आन्तरिक पाहुनाको चहलपहल हुने गरेको थियो, तर अहिले सडक निर्माण भइरहेकाले यातायात असहजताका कारण पनि घुमघामका लागि आउने पाहुनाहरू घटेका हुन्।
अहिले विभिन्न समस्याले गर्दा अहिले चाहिँ कस्तो भने काठमाडौँ पोखराको बाटो स्तर उन्नतिको कुराले गर्दा पनि यो बेलामा बर्खाको समयमा जाँदाखेरि त्यति सुरक्षित भएन कि केही दिन अगाडि बस दुर्घटना, अब प्लेनको एक्सिडेन्ट पोखरा आउने क्रममा भयो भन्ने खालको न्युजले गर्दा, यसले गर्दा पनि अहिले पोखराको पर्यटन शून्यतामा छ। करिब 5% अकुपेन्सीमा हाम्रो व्यवसायहरू हामीले सञ्चालन गरेको अवस्था छ।
व्यवसायीका अनुसार दशक अघिसम्म अफ सिजनको बेला पोखराको पर्यटन क्षेत्रमा निकै नै शून्यता आउँथ्यो। व्यवसायीले कर्मचारीलाई लामो बिदा दिएर आवश्यक मर्मत सम्भार र सरसफाइका काम गर्दथे। तर पछिल्लो समय आन्तरिक पाहुनाको आगमनका कारण पर्यटन क्षेत्रमा चहलपहल बढेको थियो। तर यो वर्ष आन्तरिक पर्यटक पनि कम आएका छन्। फेवातालमा डुङ्गा व्यवसायीहरू पनि पर्यटक निकै कम आएको बताउँछन्।
आन्तरिक पर्यटक हो बढी मात्रामा अहिले आउनुपर्ने, तर आन्तरिक पर्यटकहरू नि अहिले त्यो अलिकति समस्याले गर्दा आउन साह्रै कमी भएको छ। त्यस कारणले चाहिँ हाम्रो यो डुङ्गा व्यवसायी सङ्गठनलाई, हाम्रो व्यवसायी साथीहरूलाई पनि अहिले पेसेन्जरहरू नआएको हुँदाखेरि अहिले उहाँहरूलाई पनि जीविका आर्जन टार्न नै अलिकति गाह्रो भइरहेको छ।
सन् 2024को जनवरीदेखि जुलाईसम्मको अवधिमा नेपाल भित्रिने विदेशी पर्यटकको सङ्ख्या 6,47,615 पुगेको पर्यटन बोर्डको तथ्याङ्क छ। यो 7 महिनामध्ये सबैभन्दा कम विदेशी पर्यटक यही जुलाईमा 64,599 मात्र नेपाल भित्रिएका छन्। पोखरामा यो सिजनमा प्रकृतिसँग अझ रमाउन सकिने व्यवसायीहरू बताउँछन्।
बाटोहरू अहिले एकदम निर्माण क्रममा छ, चाँडैभन्दा चाँडै बाटोहरू बनिरहेको छ। सम्भवतः अर्को समय यही समय आइरहँदा हामी मुलिङदेखि पोखरासम्मको 80-90% बाटो हामी पिच बाटोमा चाहिँ यात्रा गर्न सफल हुनेछौँ भने अब यो उडान हुन नसकेको, अन्तर्राष्ट्रिय उडान हुन नसकेको एयरपोर्ट पनि हामी सुनिरहेछौँ। अब यसमा पनि यो चाँडै नै अपरेट हुँदैछ भन्ने कुराहरू, तसर्थ हामी धेरै आशावादी छौँ यो पर्यटनले पुरानै लय चाहिँ समाउनेछ।
पर्यटन व्यवसायीका अनुसार पर्यटकीय हिसाबले यो बेला अफ सिजन हो। सेप्टेम्बरदेखि मात्र पर्यटकीय सिजन सुरु हुन्छ। मनसुनको बेला विदेशी पाहुना कम हुनुलाई व्यवसायीले स्वाभाविक नै ठानेका छन्। पोखरामा पर्यटन प्रवर्धनका लागि पोखरा सबै मौसमका लागि भन्दै व्यवसायीले पाहुनालाई घुम्न आमन्त्रण गरेका छन्। यो बेला पानीसँग सम्बन्धित पर्यटकलाई आकर्षित गर्ने किसिमका कार्यक्रम ल्याउन सके पर्यटक बढाउन सकिने सम्भावना भने कायमै छ। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।